यस्तो तालले के माया फस्टाउनु नउदाउनु नभयो अस्ताउनु डाली पलायो। गीत डाली पलायोलाई फेरि फेरि रेकर्ड गरेर र अलिकति भनौँ न बाजाहरू अलिकति फरक पाराको गीत पनि बनाएको छु, गाइसकेको छ शान्ति परियार बहिनी र मैले। मायामा ऋण लाग्यो बोल्दा बोल्दै मन पेट नखोल्दै छुटिने दिन आयो।
परदेश जानुको बाध्यता अर्थात् एउटा सोख के हो दाइ, यो विषयमा मैले थोरै जान्न चाहेँ।
कि त मलाई छोडेर जा भन, कि त छुरी मुटुमै धास भन, पर्खिन बसे।
दर्शकबिन नमस्कार, साझा टेलिभिजनको अनलाइन पर्दामा उपस्थित छु म गोविन्द अनेक। दर्शकबिन, आज हामी तपाईँको माझमा अलि पृथक भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। यो पृथक भनिरहँदा तपाईँलाई पनि यो भिडियो सामग्री हेरिसके पछाडि पक्कै पनि पृथक लाग्नेछ, यो अपेक्षा लिएका छौँ। आज हामीले तपाईँको माझमा अत्यन्त लोकप्रिय सर्जक गायक, जो तपाईँले उहाँले सृजना गर्नुभएका, उहाँले गाउनुभएका थुप्रै कालजयी गीतहरू सुनिसक्नु भएको छ। सम्भवतः तपाईँले उहाँको आवाज सुन्नुभएको होला, उहाँको सृजना सुन्नुभएको होला, तपाईँले उहाँलाई नचिन्न पनि सक्नुभएको हुनसक्छ। आज तपाईँको त्यो कौतूहलता जो छ त्यसलाई पनि हामी मेटाउने प्रयत्न गर्नेछौँ। आज हामीले उहाँको जीवन जगत र साङ्गीतिक सङ्घर्षको विषयमा खोतल्ने प्रयत्न गर्नेछौँ। कम कुराकानी, धेरै उहाँको प्रस्तुतिले तपाईँलाई मनोरञ्जन दिने प्रयत्न पनि गर्नेछौँ। हामी धेरै नबोल्दै उहाँलाई स्वागत गर्छौँ। आज हाम्रो बीचमा हुनुहुन्छ अत्यन्त लोकप्रिय गायक एवं सर्जक कमल खनाल दाजु। उहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ दाजु।
धन्यवाद गोविन्द भाइ, धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु। अनि भाइलाई कस्तो छ?
हामी ठिकै छौँ दाई। लामो समय पछाडि नेपाल फर्किनु भएको छ, आउनुभएको छ, कस्तो चल्दैछ? पक्कै पनि गीत सङ्गीतको सिलसिलामै नेपाल आउनुभयो होला भन्ने लाग्छ, के कस्तो चल्दैछ?
वास्तवमा म एकजना मेरो आफ्नो रिलेटिभ भाइको बिहामा आएको थिएँ। समय अलिकति छोटो र यहाँ भ्याउनु पर्ने हजुरहरू जस्तै मेरा शुभचिन्तक अनि मेरा साथीभाइहरूले बोलाएपछि थोरै समय निकालेर यहाँको भनौँ न युट्युब च्यानलमा पनि म चाहिँ प्रस्तुत भएको छु। लगभग 3 वर्षको अन्तरालमा म नेपाल आएँ। नेपालले त कहाँ संसारको जुन कुनामा गए पनि आफ्नो देशको माया, आफू जन्मेको धरती, आफू खेलेको माटो होइन, आफू खेलेका तिनी डाँडाकाँडा अनि आफ्नो चाहिँ पेसा, त्यो बेलामा आफ्नो पेसा बनाएको यो गीत सङ्गीत म कहीँ पनि भुल्दिनँ र त्यसैले यहाँ तानेर आएको ऊभन्दा पनि फरक पर्दैन।
नेपाली गीत सङ्गीतमा केही समय अगाडि विशेषतः लोकदोहोरी गीतमा एक क्षेत्र राज गर्नुभएको व्यक्ति होइन, तपाईँले नाम पनि कमाउनु भएको, सिर्जना चलाएर धेरथोर दाम पनि चाहिँ कमाएको मान्छे, वास्तवमा तपाईँ चाहिँ परदेशिनु भयो अर्थात् विदेशतिर लाग्नुभयो। के थियो त्यस्तो? तपाईँ स्थापित सर्जक, स्थापित गायकको रूपमा चाहिँ नेपाली गीत सङ्गीतमा हुँदाहुँदै पनि परदेश जानुको बाध्यता अर्थात् एउटा सोख के हो दाइ, यो विषयमा मैले थोरै जान्न चाहेँ।
वास्तवमा यो सोख होइन गोविन्द भाइ, हरेक नेपालीको बाध्यता हो। फेरि बाध्यता भन्दा यो उहाँ गयो फेरि आएर यिनी कुरा गऱ्यो भने कतिपय अहिलेको अवस्थामा अलि नराम्रो पनि भनौँ न एउटा बजार हल्ला पनि चल्छ, तर त्यस्तो होइन। हामी यहाँ दुःख सुख गरेर आफ्नो परिवार, आफ्नो घर परिवार अनि आफ्नो घर राम्रोसँग सम्हाल्न सक्दैनौँ। किनभने मलाई लाग्छ यहाँहरू हामी सबै एउटा सामान्य परिवारको मान्छे गाउँबाट आएका हौँ होइन। आफू बच्नको लागि, आफू बाँच्नको लागि, आफ्नो परिवारलाई बाँच्नको लागि केही सहारा त अवश्य चाहिन्छ होइन। यहाँ जति दुःख गरे पनि होइन, यहाँ जति जे गरे पनि त्यो र त्यो परिपूर्ति यहाँ भएन। र फेरि एउटा अचम्मको कुरा छ, अब यो कुरा मैले नजोड्नु जस्तो लाग्छ तर मैले भन्छु, त्यो सोद्धा सोध्दै त्यहाँको एउटा अमेरिका सरकारले एउटा अलिकति एउटा यो चिट्टा त्यो पनि दिँदो रहेछ, म भरेँ। खास त्यो मार्फत हो म गएको। तर भनौँ न म गए पनि हामी मेरो लगायत हामी सबैको होइन, हामी नेपालीहरूको धेरैको हाम्रो चाहिँ आफ्नो घरायसी कारण होइन, आफ्नो पारिवारिक कारण त्यही हुन्छ, सामान्य त्यही हो।
नेपाली गीत सङ्गीतलाई त्यति धेरै योगदान गरेको व्यक्ति, नेपाली गीत सङ्गीतलाई विशेष त लोकदोहोरी गीतलाई चाहिने सर्जक, चाहिने आवाज होइन, तपाईँ विविध कारणले गर्दाखेरि बाहिरिनु भयो र पनि त्यो प्रदेशमा हुँदै गर्दा पनि नेपाली गीत सङ्गीतप्रतिको मोह एकदमै देख्छौँ, तपाईँको निरन्तरता चाहिँ छ होइन। कतिको सहज रहेछ त नेपालमै बसेर गीत सङ्गीतलाई चाहिँ तपाईँको सिर्जना गर्न, गाउन, अगाडि बढाउन र प्रदेशमा बसेर पनि गीत सङ्गीतलाई सिर्जना गर्दाको अनुभूति के भिन्नता पाउनुभयो?
वास्तवमा यहाँ नेपालमै आफ्नो देशमै बसेर गर्दा अलिकति अब सबै यहाँ सबै चिनेको साथीहरू हुन्छ, सबै सम्पन्न स्टुडियोहरू यहाँ छन् होइन। तर बाहिर गर्दाखेरि आफूलाई बचेको समयमा होइन चाहे जति समय दिन सकिँदैन, किन काम गर्नुपर्ने हुन्छ। आफूले बचेको समयमा त्यसलाई कसरी अलिकति मिलाएर गीत सङ्गीतप्रति थोरै समय मात्रै दिने हो उता होइन। त्यो समय दिँदाखेरि अब आफूले कति सकिन्छ होइन, त्यही अनुसार आफूले खुराक पर्खने हो। तर यहाँ आफ्नो देश नेपाल हो, यहाँ होइन, जहाँ पनि अलिकति समय हुन्छ, गाउँ गयो गाउँमै समय हुन्छ, अथवा आफू जहाँ बसिन्छ त्यहीँ समय हुन्छ, सबैसँग साथीभाइसँग भेट हुन्छ, एउटा निचोड निस्कन्छ गीत सङ्गीतको बारेमा कुराहरू होइन। अनि समग्रमा सबै एउटा साथीभाइ सबै सर्कल चिनेको हुन्छ। अब अवश्य पनि यहाँ त सजिलो हुन्छ, तर मैले मेरो आफ्नो कर्मलाई जहाँ गए पनि यहाँले भने जस्तै म भुलेको छैन। मैले अलिकति मेहनत गरेरै काम बरु कम गर्ने तर अलिकति मेहनत गर्ने भन्ने मेरो पहिलेदेखि नै त्यो सोच हो। मलाई लाग्छ त्यो गरिरहेको छु होइन। अब गीतले सफलता प्राप्त गर्ने नगर्ने त्यो अर्को पाटो हो, तर गीत बनाउँदा आफू चाहिँ खुसी खुसी हुन्छु र खुसी छु।
हामी अलि बढी तपाईँको प्रस्तुति र अलि कम कुराकानीलाई जोड्नेछौँ, किनकि तपाईँ आफैमा गायक, आफैमा सर्जक, तपाईँले सृजना गर्नुभएका कालजयी गीतहरू डाली पलायो, छुट्टिने दिन आयो, मायामा ऋण लायो होइन, भेटौला अवश्य लगायतका चाहिँ एकदमै नेपाली साङ्गीतिक बजारमा सर्वाधिक रुचाइएका गीतहरू हुन्। यति बेला डाली पलायो भन्ने गीत दर्शक श्रोताको निम्ति सुनाउन दाइ।
हुन्छ भाइ। यस्तो तालले के माया फस्टाउनु नउदाउनु नभयो, अस्ताउनु डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन छन्नै बोलाइन। यही भाइ। र मैले यहाँ सम्झाउनु पर्ने हुन्छ यो गीतका जुन मेरो योभन्दा पहिला निस्केको डाली पलायो गीतमा राजु परियारले गाउनु भएको छ होइन, र त्यसको सङ्गीत मेरो अनि शब्द चाहिँ सूर्यकुमार छेत्री र मोहन गिरीले लेख्नुभएको हो। र त्यो गीत बनाउनका लागि मेरा मित्र, मेरो साथी विमलराज छेत्रीको पनि अति ठुलो हात छ। उहाँहरू सबैलाई सम्झन चाहन्छु।
अत्यन्त मिठो गीत जो रुचाइएको गीत अगाडि पनि भने मैले, यो गीत चाहिँ रेकर्डिङ भएर बजारमा पठाउनु भयो, एकदमै रुचाइयो पनि। अब मैले एउटा अर्को कुरा तपाईँलाई दाइलाई जोड्नुपर्ने, हिजो त तपाईँले साङ्गीतिक बजारमा कस्ता गीत चल्छन्, कस्ता गीतले चाहिँ व्यावसायिक रूपमा चाहिँ अगाडि बढ्छन् भनेर चिनेर बुझेको गीत चलाएको मान्छे पनि हिजो डाली पलायो गीत रेकर्डिङ गरेर चलाउँदै गर्दा र अहिले फेरि अहिलेको बजारमा नयाँ गीत सृजना गरेर चलाउनुमा के छ, कस्तो छ भिन्नता, कसरी लिनुभएको छ दाइले?
वास्तवमा हाम्रो पहिचान भनेको मौलिक हो होइन। त्यो पहिचानलाई हामी कहिले पनि भुल्नु हुँदैन। त्यो पहिचानलाई कायम राख्दै अहिलेको जमानाको होइन, अब अहिलेको जेनेरेसन र अहिलेको यो भनौँ न टेक्निसियनको यो युगमा आफूलाई अलिकति ढाल्नुपर्छ भनेर, अलिकति परिवर्तन गर्नुपर्छ भनेर मैले अहिले भनौँ न मेरो विधा अलिकति सिरियस गीतहरू गाउने नै हो होइन, यहाँले पनि सुन्नुभएको छ। तर अब अहिले पछिल्लो समयमा र अलिकति मनोरञ्जन दिने खालका गीतहरू, अलिकति नाच्ने गीतहरू र मैले सुगम सङ्गीतमा पनि केही कलम पनि चलाएको छु होइन। अलिकति मेरो एउटा भनौँ न मुख्यतया मेरो अब मौलिक लोकगीत लोकसङ्गीत त छँदैछ, त्यो छँदै र मैले अलिकति र थोरै केही अब चेन्ज ल्याउनुपर्छ भनेर होइन, मेरो आफ्नो तर्फबाट होइन, मेरो सोच चाहिँ अलिकति फरक पाराको गीतहरू पछिल्लो समयमा गर्दैछु र म त्यसमा खुसी पनि छु होइन। मन पनि पराउनुहुन्छ। अब अहिले जमानै अलिकति फरक भयो, त्यो बेलामा क्यासेट चक्का होइन सिडीको थियो, अब अहिले भनेको व्यापार अर्कै छ होइन। अब यहाँ हामीले गीत निकालेपछि विश्वमा छरेर रहनुभएका दाजुभाइ दिदीबहिनीहरू नेपालीहरूले हेर्नुहुन्छ होइन, त्यो नै हो खास।
नेपाली गीत सङ्गीत, विशेष त लोकदोहोरी गीत सङ्गीतमा तपाईँ क्रियाशील रहिरहनुहुन्छ। जुन ठाउँमा भए पनि आफूभित्र भएको त्यो चाह, आफ्नो चाहिँ एउटा होइन क्षमतालाई प्रस्तुत गर्ने, विशेष त झन् यो गीत सङ्गीतको नसा त झन् बेग्लै नै हुन्छ, निरन्तर क्रियाशील हुनुहुन्छ। दाइका अब आउने प्रस्तुतिहरू नेपाल झरिसके पछाडि यो समयमा पक्कै पनि दाइका प्रस्तुतिहरू त आउँदैछन् होला, त्यसको विषयमा दर्शक श्रोतालाई थोरै जानकारी गराइदिनु न।
हुन्छ, मेरो अब लगभग सबै काम सकिएको छ, अडियो भिडियो सबै काम सकिएको छ। मेरो विचारमा अर्को हप्ता भनेको अब अर्को हप्ता मेरो घामै घमाइलो भन्ने गीत आउँदैछ। अनि त्यसपछि मलाई खुसीको कुरा छ, अर्को कुरा यहाँहरूलाई खुसीको कुरा भन्न चाहन्छु। मैले मेरो गीत डाली पलायोलाई फेरि फेरि रेकर्ड गरेर र अलिकति भनौँ न बाजाहरू अलिकति फरक पाराको गीत पनि बनाएको छु, गाइसकेको छ शान्ति परियार बहिनी र मैले। र यो बेलामा म सम्झन चाहन्छु पुरानो खासी गीतको एरेन्जर बिबी अनुरागी सर र अहिले कमल सौरागजी होइन, अनि त्यो बेलामा गाउनुभएको राजु परियार, विष्णु माझी र अहिले म केटाको पार्टमा खुद मैले गाएको छु अनि केटीको पार्टमा मैले भनिसकेँ हाम्रो शान्ति बहिनीले गाउनुभएको छ। लगायतका मेरा अरू गीतहरू पनि छन्, अरू दुई तिनवटा गीतहरू पनि रेकर्ड भइरहेका छन् र मैले सुगम सङ्गीतमा पनि जो क्रिएसन भइरहेका छन् मेरो होइन। अहिले अब लगत्तै आउने भनेको तपाईँको घामै घमाइलो अनि त्यसपछि डाली पलाएको रिमिक्स रिमेक।
हवस्, ती गीतहरू सफल बनुन् होइन, सफलताको शुभकामना हामी व्यक्त गर्छौँ नै। यति बेला तपाईँको अर्को अत्यन्त चलेको गीत त सुनाउनै पर्छ, जो नेपाली जनजनको मुखमा झुन्डिएको गीत होइन, त्यो गीत नसुन्ने र नगाउने जो व्यक्ति हुनुहुन्छ उहाँहरू नेपाली गीत सङ्गीतसँग परिचित भएको प्रमाण त्यसले देखाउँदैन। त्यति लोकप्रिय गीत छुट्टिने दिन आयो मायामा ऋण लायो, यो गीत यति बेला सुन्छौ दाइ?
स्योर। सानो तिमी जाँदैछौ भोलि, जाँदैछौ भोलि, किन रुन्छौ नबोली नबोली, मायामा ऋण लायो, मायामा ऋण लायो, बोल्दा बोल्दै मन पेट नखोल्दै छुटिने दिन आयो। जाँदैछौ भोलि, जाँदैछौ भोलि, किन रुन्छौ नबोली नबोली, मायामा ऋण लायो, मायामा ऋण लायो, बोल्दा बोल्दै मन पेट नखोल्दै छुटिने दिन आयो।
अत्यन्त मिठो गीत, मर्मस्पर्शी गीत। सायद यो गीत सुनेर भनौँ न नरसाउने आँखा कसैको छैनन्। यति धेरै सफल बनेको, लोकप्रिय बनेको गीत हो यो गीत। नेपाली जनजनको मनमा त्यसै बसिरहेको छ। दाइलाई म एउटा प्रश्न गर्न चाहे, हिजो गीतहरू, गीत सङ्गीतहरू सिर्जना गरेर गाएर चलाएको मान्छे आजको दिनमा सिर्जना गरेर फेरि पनि गीत सङ्गीत चलाउन सकिन्छ, अर्थात् त्यो लेभलमा पुग्न सकिन्छ भन्ने खालको लाग्छ कि लाग्दैन दाइ? हिजो त तपाईँ सफल भइसकेको मान्छे।
हजुर, वास्तवमा यस्तो छ, प्रतिस्पर्धाले नै एउटा नयाँ भनौँ न एउटा क्रिएसन जन्मिने हो। प्रतिस्पर्धा हुनैपर्छ होइन, तर त्यससँग के ख्याल गर्नुपर्ने हुन्छ भने जेनेरेसन ग्याप। लगभग धेरै पहिलाको पुस्ता आदरणीय प्रेमराजा महत, बमबहादुर कार्की दाई, सावित्री शाह दिदी, आदरणीय नारायण रायमाझी दाई, हरदेवी कोइराला दिदी, पुरुषोत्तम दाईहरू, उहाँका गीतहरू अहिले पनि त चलिरहेछन् होइन। सबभन्दा पहिला अलिकति मिठो गीतहरू, शब्दहरू अलिकति मिठो चयन गर्नु पर्यो होइन। अनि थोरै अहिलेको बजार पनि बुझ्ने र त्यससँग आफूले गीतहरू बनाएर गर्दाखेरि चाहिँ अब प्रतिस्पर्धा गर्न सकिन्छ र गीत चलाउन पनि सकिन्छ। तर कर्म ठुलो कुरा हो, भनेको मेहनत गर्नुपर्छ। मेहनत गरे त्यसको फल चाहिँ अवश्य प्राप्त हुन्छ।
हवस्, तपाईँको यो साङ्गीतिक निरन्तरताको कामना हामी गर्छौँ। तपाईँको सक्रियता पछिल्लो समय अलि बढिरहेको हो कि जस्तो मान्छौँ हामीले। गीत सङ्गीत बिचमा अलिकति हराउनु भयो दाइ?
हो, खासमा म लगभग 4-5 वर्ष अलिकति हराएँ भन्दा पनि हुन्छ। त्यो बेलामा युट्युबहरू सुन्ने, सबैका गीतहरू सुन्ने मात्रै मेरो कुरो भयो र मेरो एउटा सोच थियो, म यति वर्ष चाहिँ यो क्षेत्रमा अलिकति बिदै लिन्छु होइन, बिदा भन्नाले अलिकति म ग्याप नै रहन्छु र त्यसपछि म उठ्छु भन्ने मैले सोचेको थिएँ र म त्यही उसलाई त्यही नियमलाई म पछ्याउँदै र पछिल्लो समयमा लगभग कति वर्ष 4-5 वर्ष भयो म चाहिँ निरन्तरता दिइरहेको छु भाइ। तपाईँले भने सही कुरा हो त्यो।
हवस्, पछिल्लो समयको नेपाली साङ्गीतिक बजारलाई हिजो अडियो क्यासेटबाट चाहिँ तपाईँ सङ्घर्ष गर्दै आएको, अहिले त त्यो बजार छैन होइन, कसरी हेर्नु भएको छ यो बजारलाई, हिजोको बजार र आजको बजारलाई तुलना गर्नुपर्दा?
अब हिजोको बजार अहिले कल्पना गर्दा अचम्म लाग्छ होइन। त्यो बेलाको क्यासेट अडियो, त्यो बेलाको सिडीहरू अनि त्यो बेलाको क्यासेट बनाउने त्यो ठाउँहरू मैले अहिले चाहिँ सोचिरहेको छु। त्यो बजार सामान्यतया अथवा बजार बजार नै हो। त्यो बेलामा यति हो कि युट्युबहरू चल्थेनन्, थिएनन्। त्यो बेलामा के थियो भन्दा अडियो हुन्थ्यो, टेप रेकर्डर हुन्थ्यो, रेडियो एफएमहरूमा गीतहरू बज्थे होइन। अनि स्रष्टाहरू कलाकारहरूले उसको रोयल्टी बुझेर होइन, क्यासेटको रोयल्टी बुझेर गुजारा चलाउनु पर्ने हुन्थ्यो। अहिले जमाना फेरिएको छ होइन, जमाना फेरिन्छ नै। जसरी मान्छेको उमेर चाहिँ एउटा सानो बच्चादेखि वयस्क हुँदै बिस्तारै अब वृद्ध हुँदै जान्छ होइन, यस्तै गरी गीत सङ्गीत पनि त्यही हो। नयाँ नयाँ अब एउटा प्रविधि आउँछ र त प्रविधिसँग त खेल्नुपर्ने हुन्छ। र मलाई के खुसी लाग्छ भने म सबैको त नभनौँ, तर त्यो हाम्रो पुरानो मौलिक छ नि, अहिलेका मेरा भाइहरू मेरा साथीहरूले उहाँहरूले चाहिँ सबै त्यसलाई चाहिँ त्यो पद चाहिँ उहाँहरूले छोड्नु भएको छैन कि। सबभन्दा त्यो कुरा मलाई निकै खुसी लाग्छ। र अर्को के लाग्छ भने अलिकति विकृति पनि आएको छ होइन। मेरा प्रिय साथीभाइहरू होइन, भाइ बहिनीहरू अलिकति गीत बनाउँदाखेरि ख्याल गर्नुहोस्, त्यस्ता छाडा शब्दहरू होइन, अब धेरै ठाउँमा आए छाडा शब्द यताउता धेरै भन्छन्, यो कुरा मैले दोहोऱ्याउन त चाहन्न, तर गीत बनाउँदा त्यो छाडा शब्द राखेर नै गीत चल्छ भन्ने कुरा पनि होइन होइन। आफ्नो मौलिक, आफ्नो नयाँ एउटा भाव, नयाँ थिम होइन गीत बनाउने हो र समयअनुसार त मान्छे चल्नै पर्छ भाइ।
हामी कार्यक्रमको मध्यभागतिर पनि छौँ यो कुराकानीको। हामीले अगाडि उद्घोषण गर्दै गर्दा जीवन जगतका कुरा समेटौला भनेर त भन्यौँ, तर समयको पाबन्दी अनुसार चल्नुपर्छ। दाइको व्यस्तता त्यत्तिकै छ। मैले सोध्न चाहेँ, त्यति धेरै चलेको गीत डाली पलायोहरू पनि हुन्, तर त्यो क्यासेटको समयको गीत त्यसलाई ठ्याक्कै भन्नुपर्दा दाइ अब अलिकति आर्थिक कुरालाई जोडौँ। क्यासेटहरू यतिप्रति उतिप्रति बिक्री हुने होइन, त्यो भन्ने त्यति बेलाको प्रचलन हुन्थ्यो। त्यो कति भएको थियो दाइ, कति चाहिँ त्यसको क्यासेटहरू बिक्री भएको थियो, त्योबाट आर्थिकसम्म कति जोडिनु भएको थियो, मैले थोरै सोध्न चाहेँ।
र अहिले मैले ठ्याक्कै कति अब धेरै पहिलाको कुरा होइन, 15-17 वर्ष अगाडिको कुरा। म त त्यसको त्यो यति नै गयो भन्ने त मलाई अब त्यो हेर्नै पर्छ होइन, मलाई अहिले याद छैन। र आर्थिक कुरो पनि अब त्यो गीत चलेको हो, आर्थिक कुरो राम्रो भएको भए यति नै भन्ने कुरा त मलाई याद छैन होइन। तर अब सबैले रुचाइदिनु भएको गीत चाहिँ निकै अब सबैले मन पराइदिनु भएको गीत हो। त्यो बेलामा सबै रेडियो एफएमतिर टिभीतिर पनि जहाँसुकै एक छत्र एक समय एक छत्र चाहिँ बजेको र सुनेको गीत हो होइन। मलाई लाग्छ यहाँहरूले पनि सुन्नुभएको थियो। तर एकछिन मलाई यति नै गयो, त्यसबाट यति नै भयो भन्ने कुरा एकदम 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 राम्रो भएको थियो, राम्रो भएको थियो।
हवस् दाइ, यति बेला हामी अर्को गीत सुन्छौँ, अब अन्तिममै छौँ केर। अर्को तपाईँको एकदमै चलेको गीत, धेरै सुनिएको गीत, धेरै बजेको गीत, धेरैको मनमा बसेको गीत, तपाईँको आफ्नै स्वर आफ्नै सङ्गीतमा रहेको भेटौला अवश्य, त्यो गीत त सुनाउनै पर्छ दर्शक श्रोताले, त्यो गीत यति बेला प्रस्तुत गरौँ न।
कि त मलाई छोडेर जा भन, कि त छुरी मुटुमै धास भन, पर्खिन बसे। नमरी बाँचे कालैले साँचे, कुनै दिन भेटौँला बसे। यही हो।
अत्यन्त मिठो गीत, अत्यन्त मर्मस्पर्शी गीत। यो गीतको लागि दाइलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अन्तिममा छौँ हामी। दाइको योगदान हिजो जो रह्यो नेपाली गीत सङ्गीतमा अझै रहन जरुरी छ। निरन्तरताको निम्ति हामी हार्दिक अनुरोध गर्छौँ दाइलाई, किन तपाईँ जतिको सर्जक गायकको नेपाली गीत सङ्गीतमा खाँचो रहन्छ नै। हामी छुट्टिँदै गर्दा जाँदा जाँदै यति बेला हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शक श्रोताहरूको निम्ति एउटा सर्जक, एउटा गायक, नेपाली मौलिक संस्कृतिभित्र रमाउने गायक र सर्जकको माध्यमबाट के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म साझा टिभी युट्युब च्यानललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो प्रिय भाइ गोविन्द अनि त्यस्तै गरी क्यामेरामा अथवा टेक्निसियन भाइ डिबी लोहनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको माया ममता र म धेरै समयपछि यो क्षेत्रमा जोडिए पनि यहाँहरूले माया गर्नुभएको छ, यहाँहरूले चाहिँ सद्भाव दिनुभएको छ र त्यसप्रति म नतमस्तक छु। र आगामी दिनमा पनि मेरा कमी कमजोरीहरू होइन त्यो जनाइदिनुहोस्, त्यो हाम्रो लागि एउटा बाटो हुनेछ, सही बाटो हुनेछ। र गीत सङ्गीतहरू सुनिदिनुहोस्, राम्रा मौलिक गीतहरू अथवा राम्रै गीतहरू सुनिदिनुहोस् होइन। मैले यो गीत नै भनेर अथवा त्यो नै भन्दैन होइन, राम्रा गीतहरू सुनिदिनुहोस्, नराम्रोलाई चाहिँ अलिकति अब हेरै अलि अब यसमा अलिकति सुधार्नुपर्छ भनेर साथीहरूसँग छलफल गरौँ होइन। राम्रो गर्ने हो भने राम्रै हुन्छ, हरेक कुरालाई चाहिँ अलिकति सकारात्मक तरिकाले हेरौँ, त्यसको परिणाम सकारात्मक आउनुपर्छ। समग्रमा सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ।
जाँदा जाँदै दाइ अलिकति मैले भुलेछु अगाडि, तपाईँको त अब हामीले पुरानो गीत त सुन्यौँ, नयाँ गीत पनि छन् नि त, दर्शक श्रोतालाई नयाँ गीत कुन रहेछ भनेर अलिकति अन्यलता पनि होला। रुमाला रुमाला धेरै राम्रो बनेको गीत, धेरै चाहिँ एकदमै दर्शक श्रोताले रुचाएको गीत थोरै सुनाइदिनु, त्यस पछाडि हामी छुट्टिउँला।
हिउँ चुलीको हिउँ भनु कि बरीलै, फक्रिएको फुल भनु कि राई बरीलै, हे रुमाला रुमाला जाले रुमाला, हिउँ चुलीको हिउँ भनु कि लाई बरीलै, फक्रिएको फुल भनु कि लाई बरीलै, ए है मेरी मायालाई हो, ए रुमाला रुमाला जाले रुमाला, ए रुमाला रुमाला जाले रुमाला। र मैले अन्तिममा माफ गर्नुहोला, म मेरो आफ्नै बारेमा एउटा सानो कुरा गर्छु। मेरो छिट्टै यो हप्तै बजारमा, मलाई लाग्छ यो हप्ता बजारमा आउँदैछ घामै घमाइलो मायालु छरूपो मनै रमाइलो, मेरो आफ्नो युट्युब च्यानल कमल खनाल युट्युब च्यानलमा आउँदैछ। यहाँहरूले हेरेर सुनेर मलाई सुझाव सल्लाह अनि माया ममता गरिदिनु होला। Thank you.
हवस् दाइ, व्यस्त समयको बावजुद पनि हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराएर नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताको निम्ति यो जानकारी, सुझाव होइन, एउटा प्रेरणादायी कुरा प्रस्तुत गर्ने मौका दिनुभएकोमा हामी यसै आभारी छौँ। तपाईँ छिट्टै फर्किँदै हुनुहुन्छ, शुभयात्राको कामना पनि गर्छौँ। यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much भाइ, धन्यवाद।